Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2071 साल असार 1 गते आइतबारदेखि 3 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित भिन्न भिन्न घटनाक्रमहरूलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। काङ्ग्रेसमै विरोध, कोइरालाको कदमले एमाले सशङ्कित शीर्षकको समाचारमा आइतबार प्रकाशित छलफल साप्ताहिक लेख्छ, प्रधानमन्त्री सुशील कोइरालाको कार्यशैलीका कारण सत्ता साझेदार एमाले मात्र होइन, काङ्ग्रेसमा समेत असन्तुष्टि छाउन थालेको छ। कोइरालाको सुस्त कार्यशैलीले गति लिन नसकेकै कारण कोइराला सरकार चौतर्फी आलोचनाको मारमा पर्दै जान थालेको छ। पार्टीभित्र र बाहिर कोइरालाप्रति चर्कँदै गएको विरोधले कोइराला सरकार सङ्कटको घेरामा पर्न थालेको छ। प्रधानमन्त्रीले आफ्नो गल्तीलाई सच्याउने र सुस्त कार्यशैलीलाई बदल्नेमा भन्दा उल्टै उनका आलोचना गर्नेलाई चेतावनी दिने र घुर्क्याउने कोइरालाको कार्यशैलीका कारण सरकार सङ्कटको घेरामा पर्दै जान थालेको हो। प्रधानमन्त्री कोइरालाले सरकार सञ्चालन गरेदेखि आफ्नै पार्टी काङ्ग्रेससँग समेत समन्वय नगरेको र काङ्ग्रेसको केन्द्रीय समितिको बैठक समेत नबोलाएको भन्दै पार्टीभित्रैबाट कोइरालाको चर्को आलोचना सुरु हुन थालेको छ। प्रधानमन्त्री भएयता 4 महिनासम्म केन्द्रीय समितिको बैठक नबोलाउँदा पार्टी र सरकार बीचको सम्बन्ध बिग्रिएको काङ्ग्रेसका एक नेताले बताएका छन्। सोही पत्रिकाले एमालेमा महाधिवेशनको ताप र चाप, पाठ्य सामग्री हाहाकार, अनुत्तीर्णको बाढी, कोइरालाको चास्नीमा पौडेल नफस्ने, मेलम्चीमा अनियमितताको चक्कर शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सरकारलाई अस्थिर पार्न खोज्नेहरू असफल शीर्षकको समाचारमा देशान्तर साप्ताहिक लेख्छ, गएको साता वर्तमान सत्ता र समीकरणलाई समाप्त पार्ने खेल खेलियो। सरकारले मनपरी रकमान्तरण गरेको र संविधान सभा गठन पूर्व चार राजनीतिक शक्तिबीच भएको चार बुँदे सहमति कार्यान्वयन नगरेको न्यु बनाएर सुशील कोइराला नेतृत्वको वर्तमान सरकार ढाल्ने प्रपञ्च रचियो। खर्च हुन नसकेको पुँजीगत खर्चलाई रकमान्तर गरेर केही राष्ट्रिय गौरवका आयोजनालाई सरकारले थप रकम विनियोजन गरेको विषयलाई राज्य कोषमा अर्थमन्त्रीले ब्रह्मलुट मचाएको प्रचार गर्दै चियाको कपमा तुफान खडा गर्ने प्रयास गरियो। सोही मेसोमा एमाले र काङ्ग्रेसबीच झगडा लगाउने प्रयास पनि जिम्मेवार भनिएका प्रतिपक्षबाट भयो। बेतुकको हवाको पछाडि परेर वर्तमान सत्ताबाट लाभ उठाउने नसकेका एमालेका केही नेताहरू काङ्ग्रेससँगको समीकरणबारे सोच्नुपर्छ भन्ने सम्मको अभिव्यक्ति दिन हतारिए। तर कम्तीमा संविधान नबनेसम्म वर्तमान समीकरणलाई बिग्रन दिनु हुँदैन भन्ने काङ्ग्रेस एमालेका जिम्मेवार नेताहरूको सुझबुझले मुलुकमा संविधान नबन्ने अर्को एउटा खतरा टरेको छ। झन्डै झन्डै चिरा परिसकेको सत्ता गठबन्धन अब पूर्ववत रूपमा एक ढिका भएर आफ्नो जिम्मेवारी तदारुकताका साथ निर्वाह गर्न कटिबद्ध भएको छ। सोही पत्रिकाले प्रकाण्डलाई कारवाही गर्दा वैद्यले छेके, एमालेमा घम्सा घम्सी, पोखरा एयरपोर्टको घोटालामा अर्थको नजर शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 10 सचिव घर जाँदै शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, सरकारले काङ्ग्रेस निकट 3 विवादास्पद सहसचिवलाई कामु सचिवको जिम्मेवारी दिएको छ। जलस्रोत क्षेत्रमा माफियाका नायिकाका रूपमा चिनिएका अर्जुन कार्की, शिक्षा क्षेत्रमा ब्रह्मलुट मचाएका महासंघ शर्मा र गृहगमन बसेर नीतिगत भ्रष्टाचारमा सक्रिय शङ्कर प्रसाद कोइरालालाई सोमबार कामु सचिवको जिम्मेवारी दिएर क्षेत्रीय प्रशासन कार्यालयमा पठाएको छ। कामु सचिवको जिम्मेवारी दिँदा कार्यक्षमताको मूल्याङ्कन नगरेको कर्मचारीहरूले आरोप लगाएका छन्। यसमा काङ्ग्रेसका मन्त्रीहरूले आर्थिक चलखेल गरेको उनीहरूको आरोप छ। जुनियर हुँदाहुँदै सधैँ शक्ति केन्द्रको नजिक रहेकाले कोइरालालाई कामु दिएको प्रशासनमा असन्तुष्टि छ। यसअघि कृष्णप्रसाद सिटोलाको दबावमा रक्षामा देवेन्द्र सिटोलालाई कामु दिएको थियो। कामु दिएपछि आगामी बढुवामा भने उनीहरू नपर्ने स्रोत बताउँछ। सोही पत्रिकाले विवादित निर्णयमा तिनैको चलखेल, आइजिपीको नयाँ रणनीति, भ्रष्टाचारको खानी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अन्तर्राष्ट्रिय समाजवादी सेमिनार सम्पन्न, साँच्चै समाजवादको लहर आउला शीर्षकको समाचारमा मंगलबार नै प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ, नेपालको प्रजातान्त्रिक आन्दोलनका शिखर पुरुष बीपी कोइरालाको जन्म शताब्दी वर्षका अवसरमा बीपी चिन्तन प्रतिष्ठानद्वारा हालै राजधानीमा आयोजित प्रजातान्त्रिक समाजवादको सान्दर्भिकता विषयक 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन प्रजातान्त्रिक समाजवादको भविष्यमा लहर आउने निष्कर्ष निकाल्दै सम्पन्न भएको छ। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री सुशील कोइरालाले उद्घाटन गरेको उक्त सम्मेलनलाई म्यानमारकी प्रजातन्त्रवादी नेत्री तथा नोबेल शान्ति पुरस्कार विजेता आङसान सुचीले सम्बोधन गरेकी थिइन्। वरिष्ठ नेता एवं सोसलिस्ट इन्टरनेसनलका एसिया क्षेत्रका उपाध्यक्ष शेरबहादुर देउवाको स्वागत मन्तव्यसँगै सुरु भएको सम्मेलनको उद्घाटन सत्रमा सोसलिस्ट इन्टरनेसनलका महासचिव लुइस आइलाले बाहेक अन्य वक्ताले समाजवाद शब्द उच्चारण नगर्नुले समाजवाद असान्दर्भिक बन्दै गएको स्पष्ट भएको छ। दोस्रो विश्वयुद्धपछि कम्युनिजम अर्थात् साम्यवादको विकल्पको रूपमा समाजवादलाई अघि सारिएको भए पनि बजारमुखी अर्थतन्त्रको लहरका कारण यो असान्दर्भिक हुँदै गएको छ। राजनीतिक स्वतन्त्रता सहितको आर्थिक समानता भन्ने नाराका साथ सुरु गरिएको समाजवादी आन्दोलनलाई जर्मनीका विली ब्रान्ट, भारतका जयप्रकाश नारायण, नेपालका बीपी कोइराला लगायतका नेताहरूले उचाइमा पुर्याउन प्रयत्न गरेका थिए। सोही पत्रिकाले हात्तीछाप चप्पल बन्यो कोइराला र संविधानको स्वास्थ्य शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.